जेनजीको प्रदर्शनबाट सबैभन्दा पीडामा रहेको भाटभटेनीले आफ्नो सुपरस्टोरमा काम गर्ने कोही पनि कर्मचारीलाई जागिरबाट ननिकाल्ने भएको छ। भाटभटेनी सुपरस्टोरका अध्यक्ष मिनबहादुर गुरुङले आफ्ना 12वटा स्टोरहरू जलेर नष्ट भए पनि त्यहाँ काम गर्ने कर्मचारीलाई जागिरबाट ननिकाल्ने बताएका हुन्। जेनजी प्रदर्शनकारी भाटभटेनीका विभिन्न स्टोरहरूमा आगजनी गरेर क्षति पुर्याएका थिए। भाटभटेनीमा ठूलो क्षति भए पनि कोही पनि कर्मचारीलाई जागिरबाट ननिकाल्ने र दशैं भत्ता समेत दिइने भाटभटेनीका प्रमुख कार्यकारी सञ्चालक सीईओ पानु पौडेलले बताए। भाटभटेनीका स्टोरहरू जले पनि काम गर्ने कर्मचारी कसैलाई पनि निकाल्दैनौं, उहाँहरूले निर्धक्क काम गर्न पाउनुहुन्छ, उनले भने। दशैं लगायतका चाडपर्वमा पनि भत्ता सुविधा दिने सोचिरहेका छौं। उनका अनुसार क्षति पुगेका भाटभटेनीमा काम गर्ने कामदार अन्य शाखा स्टोरहरूमा लगिनेछ। हाल भाटभटेनीका विभिन्न स्टोरहरूमा 10,000 बढी कामदार कार्यरत छन्।